Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी पढ्छौँ derivatives of inverse trigonometric functions. फर्मुलाहरू हेरिहाल, पहिला पनि फर्मुलाहरू भनेकै हो। What is the derivative of sine inverse x with respect to x? त साइन इन्भर्स x को डेरिभेटिभ थाहै छ, 1 upon root over 1 minus x square हुन्छ है। यक्स साइन इन्भर्ससँग के छ? यक्स छ। अनि डेरिभेटिभ के को रेस्पेक्टमा छ? यक्सको रेस्पेक्टमा छ। त्यसको फर्मुला हुन्छ 1 upon root over 1 minus x square। र साइन इन्भर्स एक्स जस्तै कस इन्भर्सको डेरिभेटिभ हुन्छ -1। यहाँनिर के हुन्छ? -1 हुन्छ, ठिक छ। ट्यान इन्भर्स एक्सको derivative 1 by 1 plus x square हुन्छ, यो थाहै छ तिमीहरूलाई। ट्यान इन्भर्ससँग यक्स छ त 1 by 1 plus x square। यदि कट इन्भर्स एक्स भएको भए यहाँनिर -1 हुन्थ्यो। अनि सेक इन्भर्स एक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा थाहै छ, 1 by x into root over x square minus 1। यदि यहाँनिर कसेक इन्भर्स एक्स भएको भए यहाँनिर के हुन्थ्यो त? माइनस हुन्थ्यो, ठिक छ। त यो तिनवटा फर्मुलाबाट अरू तिनवटा हामीलाई थाहा भइहाल्छ। त केही क्वेसन्सहरू गरौँ। क्वेसन के छ? Find the derivative of followings है। क्वेसन छ, find the derivative of following. First question लिएको छु। Suppose you have to find the derivative of sine inverse 3x minus 4. What is the derivative of sine inverse 3x minus 4? The solution थाहै छ, यसलाई y मान्छौँ। Y is equal to sine inverse 3x minus 4। अनि यहाँनिर के लेख्ने? Differentiating both sides with respect to x, we get। त्यसपछि के लेख्ने? Derivative of y with respect to x। अनि यतातिर के लेख्ने? D by dx भित्र sine inverse 3x minus 4, ठिक छ स्टुडेन्ट्स। अब साइन इन्भर्ससँग के छ? 3x minus 4 छ। त यसलाई हामीले के मान्ने हो? यक्स मान्ने हो। अब फर्मुला हेर, यहाँनिर यक्स छ हैन, यहाँनिर के छ हेर त? यक्स छ। त फर्मुलामा कस्तो छ? 1 upon root over 1 minus x square। त यहाँनिर यक्सको सट्टामा हामीले के लेख्ने हो? 3x minus 4। भनेपछि फर्मुला अनुसार 1 upon root over 1 minus 3x minus 4 को होल स्क्वायर, ठिक छ। तर इन्टु यहाँनिर एक्स्ट्रा कुरा के आउँछ? इन्टुमा derivative of this quantity 3x minus 4। हेर, यहाँनिर यक्स मात्रै छ, त डेरिभेटिभ पनि यक्सको रेस्पेक्टमा छ, त यहाँनिर एक्सको स्क्वायर हुन्छ, यहाँनिर एक्सको स्क्वायर हुन्छ। तर अघिको क्वेसनमा त के छ? यहाँनिर 3x minus 4 छ, यो 3x minus 4 छ भनेपछि त्यसको स्क्वायर गर्नु पर्यो हो, त्यसैको स्क्वायर हो। यहाँनिर हेर, 1 by root over 1 minus 3x minus 4 को होल स्क्वायर। तर त्यसमा एक्स्ट्रा कुरा के आउँछ? Derivative of this 3x minus 4 पनि गर्नुपर्छ, 3x minus 4 को पनि डेरिभेटिभ गर्नुपर्छ। यो कुरा क्लियर होला। जस्तै याद गर, जब हामी साइन यक्स मानौँ न, हामीसँग के छ? जस्तै साइन 3x को डेरिभेटिभ गर्नु छ, त पहिला साइनको डेरिभेटिभ गर्छौँ, त्यसपछि एङ्गलको डेरिभेटिभ गर्छौँ। त सेम यस्तै नियम यहाँनिर पनि छ स्टुडेन्ट्स। पहिला यो साइन इन्भर्सको डेरिभेटिभ भयो 1 by root over 1 minus x square। यहाँनिर एक्स भनेको यो हो स्टुडेन्ट्स, ठिक। त्यसपछि इन्टु गरेर हामी फेरि यसलाई डेरिभेटिभ गर्ने हो 3x minus 4लाई, ठिक छ। तब is equal to लेखौँ, is equal to 1 by 1 minus 3x minus 4 को होल स्क्वायर, यो स्क्वायर रुटमा इन्टु, अनि यसको डेरिभेटिभ भन त, 3 is constant, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 एन्ड 4 is constant, एक्लै छ, 4 को डेरिभेटिभ के भयो त? 0 भयो। And 3 by root over 1 minus 3x minus 4 को whole square, and this is answer। ठिक छ स्टुडेन्ट्स, त यही आन्सर हो, 3 by root over 1 minus 3x minus 4 को होल स्क्वायर। यसलाई फर्मुलामा खोले पनि हुन्छ, ए माइनस बीको होल स्क्वायर, नखोले पनि फरक पर्दैन है, यतिकै छोड्दै नै भइहाल्छ। ओके, अर्को एउटा क्वेसनमा जाउँ।
क्वेसन नम्बर 2 मा हेरौँ। Question number 2, tan inverse 1 upon 5x minus 3, यसको डेरिभेटिभ कति हुन्छ त? Solution, let y equal to tan inverse 1 by 5x minus 3. Differentiating both sides with respect to x, we get, त के लेख्ने? Dy upon dx अनि d upon dx भित्र tan inverse 1 by 5x minus 3। त डेरिभेटिभको फर्मुला सम्झ। यहाँनिर फर्मुला के थियो? जब tan inverse x हुन्छ त फर्मुला हुन्छ 1 by 1 plus x square। तर यहाँनिर x भनेको यो सबै हो, यो हो x भनेको। त यहाँनिर के लेख्ने? 1 upon 1 plus x square। त यहाँनिर x भनेको त यो हो। त हामीले के लेख्ने? 1 upon 5x minus 3 को होल स्क्वायर स्टुडेन्ट्स। ठिक छ, क्लियर छ? तर यतिकै होइन, अब फेरि के गर्नु पर्यो त? Into derivative of this quantity हैन, 5x के अरे 1 upon 5x minus 3 is equal to 1 by 5x minus 3 को whole square plus 1 upon 5x minus 3 को होल स्क्वायर। यो एलसिएम आयो स्टुडेन्ट्स। 5x minus 3 को होल स्क्वायर एलसिएम आउँछ अनि यो त मल्टिप्लाई हुन्छ। त 5x minus 3 को होल स्क्वायर प्लस यो 1 plus 1 upon 5x minus 3 को होल स्क्वायर। ठिक छ स्टुडेन्ट्स? इन्टुमा हेरौँ, what is the derivative of 1 by 5x minus 3? अब यसको डेरिभेटिभ कसरी गर्ने त? यहाँनिर सोच कसरी गर्ने। यसलाई लेख्ने 5x minus 3 को whole square, sorry whole square होइन, यसलाई लेख्ने माइनस 1। ठिक छ, माइनस 1। त्यसपछि यहाँनिर लेखौँ इक्वल टु, यो क्वान्टिटी माथि जान्छ है, किनकि यस्तो भएपछि 1 बाई ए अपन बी छ भने के लेख्न सक्छौँ? बी अपन ए। ठिक छ, किनकि मेन लाइन यहाँनिर छ त यो बी चाहिँ माथि जान्छ, थाहै छ। भनेपछि 5x minus 3 को होल स्क्वायर तल 5x minus 3 को होल स्क्वायर प्लस 1। अब यहाँनिर आऊ, यो जुन छ नि इन्टु, यसमा कुन नियम त? जनरल पावर रुल। पावरमा के छ? माइनस 1। त्यहाँनिर माइनस 1 लेख्ने अनि पावरबाट फेरि ए घटाउने, त 5x minus 3 power minus 2 into फेरि के? Derivative of base. And what is the base? Base is 5x minus 3 is equal to 5x minus 3 को whole square upon 5x minus 3 को होल स्क्वायर प्लस 1 इन्टु यहाँनिर एउटा माइनस 1 छँदैछ हैन, अनि फेरि 5x minus 3 power minus 2 into यहाँनिर हेर 5x minus 3 छ स्टुडेन्ट्स, त यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, त्यहाँनिर के बच्छ? 5। त यसको डेरिभेटिभ के भयो त? जस्ट 5 भयो। अनि यहाँनिर माइनस 3 छ, माइनस 3 को डेरिभेटिभ त 0 हुन्छ, त जस्ट के आयो त? 5 आयो। अब हेर स्टुडेन्ट्स, यसपछि के हुने भयो? 5x minus 3 को होल स्क्वायर, 5x minus 3 को पावर माइनस 2, त यो र यो क्यान्सल हुन्छ, यसको पावर माइनस 2 छ, यसको पावर प्लस 2 छ, त यो क्यान्सल हुन्छ। अनि यहाँनिर के बच्यो? माइनस 1 अनि इन्टु 5, त यहाँ लेख्ने माइनस 5 अनि divide by 1 plus 5x minus 3 को whole square and that is answer. ठिक छ स्टुडेन्ट्स, एकचोटि हेरिहाल हामीले के गर्यौँ। Tan इन्भर्ससँग के थियो? 1 बाई 5x minus 3। पहिला tan इन्भर्सको डेरिभेटिभ, tan इन्भर्सको डेरिभेटिभ हुन्छ 1 by 1 plus x square। त यक्स भनेको के हो? 1 by 5x minus 3। त 1 by 5x minus 3 को होल स्क्वायर इन्टु फेरि के त? Derivative of this quantity 1 by 5x minus 3। अब 5x minus 3 को होल स्क्वायर, यो एलसिएम आयो, यता मल्टिप्लाई हुन्छ, प्लस 1 अपन this. यहाँनिर यो 1 बाई यक्स जस्तै हो। त याद गर, 1 बाई यक्सको डेरिभेटिभ गर्नु छ भने you by भी नियम युज गर्नु पर्दैन। सिधै यसलाई के लेख्ने? 5x minus 3 को होल पावर माइनस 1, ठिक। त्यसपछिको स्टेप हेर, यो 5x minus 3 को होल स्क्वायर छ नि, यो जान्छ माथि, यो माथि जान्छ, तल यो बच्छ यहाँनिर। अब यसको डेरिभेटिभ कसरी गर्ने त? जनरल पावर रुल, किनकि बेसमा छ 5x minus 3 तर डेरिभेटिभ यक्सको रेस्पेक्टमा छ, त जनरल पावर रुल। त पावर रुल पहिला अप्लाई गरिदेऊ। त पावरमा के छ? माइनस 1 छ, माइनस 1 लेख्यौँ, पावर लेख्नु पर्यो, पावरबाट फेरि ए घटाउनु पर्यो, त माइनस 1 थियो त माइनस 2 भयो, into what? Derivative of base. What is the base? 5x minus 3। त्यसपछि हेर, 5x minus 3 को होल स्क्वायर जस्ताको त्यस्तै सार्यौँ, तल पनि जस्ताको त्यस्तै सार्यौँ, इन्टु यहाँनिर के बाँकी रह्यो? माइनस 1 छ, त्यसपछि 5x minus 3 को होल पावर माइनस 2 छ, त्यो पनि सार्यौँ, इन्टु यहाँ हेर sum rule, 5 is constant as it is, यक्सको derivative यक्सको रेस्पेक्टमा 1 हुन्छ अनि 3 को डेरिभेटिभ 0 भयो। भनेपछि यहाँबाट के आयो त? 5। त्यसपछि यो क्वान्टिटी र यो क्वान्टिटी क्यान्सल हुन्छ, हेरिहाल किन क्यान्सल भयो। 5x minus 3 को होल पावर 2, 5x minus 3 को होल पावर माइनस 2 क्यान्सल भयो। माथि के बच्यो? माइनस 1 अनि 5 minus 5 by 5x minus 3 को whole square plus 1, that is 1 plus 5x minus 3 को whole square and that is answer. ठिक छ। ओके, त अर्को एउटा क्वेसन हेरौँ स्टुडेन्ट्स। ओके, एउटा क्वेसन हेरौँ, 3 number, sec inverse x plus root over x, यसको डेरिभेटिभ गर्नु छ स्टुडेन्ट्स। त केही पनि गाह्रो छैन। Let y equal to sec inverse x plus root over x. Differentiating both sides with respect to x, we get dy upon dx is equal to d upon dx अनि ब्राकेटमा sec inverse x plus root over x। तब sec inverse आएको छ स्टुडेन्ट्स, त sec inverse को डेरिभेटिभ सम्झिनु पर्यो। यहाँनिर म फर्मुला लेख्दैछु, what is the derivative of sec inverse x? Formula हुन्छ 1 by x into root over x square minus 1। तर यहाँनिर यक्स भनेको यो सबै हो, यो सबै के हो त? यक्स हो स्टुडेन्ट्स। भनेपछि हामीले के लेख्ने त? यहाँ लेख्नु पर्यो 1 बाई यक्स, यक्स भनेको x plus root over x into root under x square हुन्छ। फर्मुलामा हेर त, यहाँनिर हेर, फर्मुलामा एक्स स्क्वायर छ, भनेपछि यहाँनिर हुन्छ यक्स प्लस रुट ओभर एक्सको होल स्क्वायर माइनस 1। तर यतिले मात्रै हुँदैन, अब इन्टु के गर्नु पर्यो? Derivative of this quantity. त त्यसको डेरिभेटिभ हुन्छ एक्स प्लस रुट एक्सलाई पहिला डेरिभेटिभभित्र राखौँ। ठिक छ स्टुडेन्ट्स, अब हेरौँ, is equal to x plus root over x, यो जुन क्वान्टिटी छ यसलाई ए प्लस बीको होल स्क्वायर गरे पनि हुन्छ, यतिकै सारे पनि हुन्छ। त होल स्क्वायर गरेर किन बेकारमा लामो गर्ने होइन, त्यतिकै सारिदिउँ, फरक पर्दैन। त के लेख्ने? Root over x plus root over एक्सको whole square minus 1 into यहाँनिर आऊ, यहाँनिर कुन नियम? सम रुल, सम रुल, यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1, ठिक, प्लस अब भन यक्सको डेरिभेटिभ त यक्सको रेस्पेक्टमा 1 हुन्छ, अनि रुट एक्सको डेरिभेटिभ के हुन्छ यक्सको रेस्पेक्टमा? यो त सिम्पल छ, 1 by 2 into root over x। ठिक छ स्टुडेन्ट्स, यहाँनिर हेर न, यहाँनिर के थियो? यक्स थियो, त यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा 1 भयो, ठिक छ। अनि त्यसपछि थियो root over x, root over एक्सको derivative यक्सको रेस्पेक्टमा 1 by 2 root over x, त्यो सिधै फर्मुला हुन्छ। रुटभित्र फेरि यक्स छ, त्यसको डेरिभेटिभ फेरि 1 हुन्छ, त सिम्पल पावर रुलबाट यो आइहाल्छ। ओके स्टुडेन्ट्स, त यसपछिको स्टेप हेरौँ।
यसपछि हामी के गर्न सक्छौँ त? यसलाई त जस्ताको त्यस्तै सार्नु पर्यो, हैन? X plus root over x अनि ब्राकेटमा, के अरे ब्राकेट दिनु पर्दैन, स्क्वायर रुट, यहाँनिर स्क्वायर रुटमा x plus root over x को होल स्क्वायर माइनस 1। यहाँनिर के गरौँ? एलसिएम लिने, यसलाई एलसिएम लिने त 2 root x plus 1 upon 2 root over x। ठिक छ स्टुडेन्ट्स, अब यसलाई मिलाएर लेखौँ। यसलाई मिलाएर के लेख्ने त? माथि यो हुन्छ 2 रुट एक्स प्लस 1, ठिक छ। त यहाँनिर भयो 2 रुट एक्स प्लस 1 अनि तल सबै सार, पहिला यो सार 2 root x, 2 root over x, त्यसपछि यो सार्ने x plus root x, अनि त्यसपछि स्क्वायर रुट, त्यसपछि स्क्वायर रुटभित्र एक्स प्लस रुट एक्सको whole square minus 1 and that is answer. ठिक छ स्टुडेन्ट्स, त केही पनि गाह्रो छैन। एकचोटि यसलाई म रिभाइज गरिदिउँ फटाफट। त सेक इन्भर्ससँग के थियो? X plus root x. त पहिला सेक इन्भर्सको डेरिभेटिभ गर्नु पर्यो। त सेक इन्भर्सको फर्मुला सम्झ। सेक इन्भर्सको फर्मुला हुन्छ 1 by x into root over x square minus 1। त यो हो यक्स हो यहाँनिर, this is x. त फर्मुला अनुसार यहाँ यो फर्मुला मैले लेखेको छु, यो फर्मुला हो। यक्स हुँदाखेरि यहाँनिर यक्स छ, त यक्स भनेको यक्स प्लस रुट एक्स, त एक्स प्लस रुट एक्स अनि रुटभित्र यो यसको स्क्वायर हुन्छ minus 1 into derivative of this quantity again x plus root x। त्यसपछि यसलाई जस्ताको त्यस्तै सार्यौँ। सम रुल, बिचमा प्लस छ, त derivative of x with respect to x is 1 and derivative of root x with respect to x is 1 by 2 root x। त्यसपछि यो 2 रुट एक्स एलसिएम आयो, यहाँ मल्टिप्लाई भयो 2 root x plus 1 by 2 root x, अनि यसलाई जस्ताको त्यस्तै सारिदियौँ, यसलाई माथि लेख्यौँ, यसलाई तल लेख्यौँ, यो, यो र यो, and that is answer. Okay students, okay next क्वेसनमा जाउँ। अब एउटा 4 नम्बर क्वेसन गरौँ। यहाँ हेरौँ स्टुडेन्ट्स, 4 नम्बरमा क्वेसन हेरौँ। Tan inverse sine 2x by 1 plus cos 2x, यसलाई वाइ मान्ने। अब यसलाई सिधै फर्मुलामा हाल्ने होइन, जस्तै यो जुन हामीसँग फर्मुला छ नि, डेरिभेटिभ अफ tan inverse x को जुन फर्मुला छ 1 by 1 plus x square, यसलाई यक्स मानेर सिधै फर्मुलामा हालिदिने होइन, एकदम झ्याउ भइहाल्छ। त गर्ने के है, पहिला के गर्ने त? यो क्वान्टिटीलाई पहिला सिम्प्लिफाई गर्ने, ओपिटी म्याथको फर्मुला युज गरेर यसलाई सिम्पल फर्ममा लैजाने अनि बल्ल डेरिभेटिभ गर्ने। अनि यस्तो क्वेसन पहिला गरिसकेको हो, तिमीलाई कतिको याद छ? कसरी सिम्प्लिफाई गर्ने त हेर, यसमा एउटा फर्मुला युज हुन्छ। कुन फर्मुला हो त? ट्यान इन्भर्सलाई जस्ताको त्यस्तै लेख्ने, साइन टु एक्सको formula 2 sine x into cos x, half angle formula, अनि कस टु एक्सको फर्मुला हुन्छ 2 cos square x minus 1 is equal to tan inverse, माथि के आयो 2 sine x into cos x, अनि तल यो 1 र यो 1 क्यान्सल, के बच्छ 2 cos square x, अनि त्यसपछि यो 2 यो 2 क्यान्सल, एउटा cos र एउटा cos cancel, माथि के बच्यो sin x, तल के बच्यो cos x, sin x by cos x भनेको tan x, यहाँनिर tan inverse अनि यहाँनिर के आयो tan x। अनि एउटा फर्मुला हुन्छ स्टुडेन्ट्स, tan inverse बाहिर छ अनि भित्र tan छ, त यो tan यो tan हट्छ अनि के हुन्छ त x। यस्तो फर्मुला हुन्छ। यो हामीले कहाँ पढ्छौँ त इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनमा, कि बाहिर मानौ tan छ र भित्र छ tan इन्भर्ससँग ठिटा, मानौ tan इन्भर्ससँग के छ त ठिटा छ, भनेपछि यसको भ्यालु ठिटा मात्रै हुन्छ। त यसलाई यसरी बुझ, यो tan र यो tan inverse cancel हुन्छ, के बच्छ ठिटा हुन्छ। बुझ्नेलाई त्यसरी बुझ त यो क्यान्सल भएको होइन, ठिक छ। त्यसै गरी यहाँनिर के थियो त यक्स थियो होइन, यक्स थियो, त tan inverse tan x भनेको जस्ट के भयो त यक्स भयो। अब त एकदम सिम्पल फर्ममा चेन्ज भइसक्यो होइन। हामीसँग y थियो लेफ्ट ह्यान्ड साइडमा, अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि वाइको भ्यालु कति आयो? यक्स। अब गर डेरिभेटिभ। अब यसको डेरिभेटिभ के छ? केही छ यसमा। Differentiating both sides with respect to x we get, त यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा त 1 हुन्छ अनि that is answer. यस्तो क्वेसन हो स्टुडेन्ट्स, पहिला हामीले यो फर्मुला युज गरेर सिम्प्लिफाई गऱ्यौँ। साइन टु एक्सको half angle formula two sine x into cos x, अनि कस टु एक्सको half angle formula two cos square x minus one, minus one plus one cancel, त्यसपछि टू टू क्यान्सल, एउटा कस एउटा cos cancel, sine by cos tan x, अनि ट्यान र ट्यान इन्भर्स क्यान्सल, के आयो त यक्स आयो। भनेपछि वाइको भ्यालु यक्स आयो। यतातिर के थियो? वाइ थियो, वाइको भ्यालु त यो निकालेको हो यक्स, ठिक छ। अब डेरिभेटिभ गर्ने, differentiating both sides with respect to x we get dy by dx equal to derivative of x with respect to x is 1 and that is answer. Okay, त यो क्वेसनहरू ट्राई गर, यस्तै अरू क्वेसनहरू पनि छन्, बाँकी क्वेसन्सहरू चाहिँ नेक्स्ट क्लासमा गर्छु है। Okay, bye.